अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र यो चाहिँ हाम्रो चितवनको भरतपुर 9 रहेको महिन्द्राको सोरुम रहेको छ, सेन्ट्रल अटो जोन। र सेन्ट्रल अटो जोनले चाहिँ सिन्स लङ टाइम होइन, सो महिन्द्राको यसो बलेरो पिकअप ट्रकहरू सेल गर्दै आइरहेको छ। र तपाईँहरूले पनि यो हाम्रो महिन्द्राको बलेरो पिकअप ट्रकको बारेमा एउटा प्रोपर भिडियो ल्याइदिनु भनेर निकै नै रिक्वेस्ट गर्नुभएको थियो। सो हेभीको आज चाहिँ म तपाईँहरूको समक्ष हाम्रो यो बलेरो पिकअप ट्रकको बारेमा भिडियो लिएर आइसकेको छु। र हाम्रो सेन्ट्रल जोनको नाम ध्यान रहेको छ। यदि तपाईँहरू पनि यो पिकअप ट्रकको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने हाम्रो यो सोरुममा आउन सक्नुहुन्छ। तपाईँलाई हाम्रो सोरुमको म ठेगानाहरू सबै भिडियोको स्क्रिनमा दिनेछु है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र बाई the way यो चाहिँ हाम्रो 1.3 टनको चाहिँ टु विलवाला होइन महिन्द्राको बलेरो पिकअप ट्रक हो। र फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्स देखाइदिन्छु होइन, त्यसपछि म तपाईँलाई यसको बारेमा प्राइसहरूको बारेमा भनिदिउँला। र फर्स्ट अफ अल तपाईँले फ्रन्टमा हेर्नुहोस्, यहाँ महिन्द्राको ब्याजिङ पनि आएको छ। र यसको लाइटहरू चाहिँ तपाईँको अल हेलोजन सेटअपमा हुनेवाला छ है। र यो तपाईँको रिफ्लेक्टर भइहाल्यो। र यहाँ चाहिँ तपाईँले बाई the way फग लाइटहरू पछि इन्स्टल गर्न सक्नुहुन्छ कम्पनीबाट एक्स्ट्रा पेमेन्ट गरेर है। र ग्रिलहरू आएको छ तपाईँको। र तपाईँको देख्नुभयो होला दुईवटा वाइपर पनि आएको छ, निकै नै ठुलो स्क्रिन रहेछ है। र यो साइडबाट हेरौँ, सो यो साइड आएको छ। ल गाडी चाहिँ निकै लङ छ है तपाईँको। र पिकअप ट्रक भन्ने बित्तिकै होइन महिन्द्रा अलवेज कम्स फर्स्ट है। र यहाँ तपाईँले देख्नुभयो होला एक्स्ट्रा स्ट्रङ 1.3 टन भनेको छ। यहाँ नाम हेर्नुहोस्, बलेरो पिकअप FB भनेको छ। र पावर स्टेरिङ आउँछ यसमा चाहिँ। र यो चाहिँ हाम्रो बाई the way single डोरवाला है। र तपाईँको पछाडिको ढाला चाहिँ निकै ठुलो छ है। र अहिले म तपाईँलाई यसको टोटल साइजहरू पनि भनिदिन्छु। र पछाडिबाट हेर्नुहोस्, सो यस्तो छ। र यसमा तपाईँलाई कम्पनीले एउटा स्पेयर टायर पनि दिएको रहेछ, that's really good. Mahindra लेखेको छ यहाँ तपाईँले देख्नुभयो होला। यो चाहिँ हाम्रो सेन्ट्रल जोनको छ। यसको लाइटहरू सब हेलोजनमा हुन्छ, मैले अघि नै भनिसकेँ। र बाई the way यसको तपाईँको ढाला चाहिँ तिन ठाउँबाटै खोल्छ है, तपाईँको लेफ्ट राइट पछाडि सबै ओपन हुन्छ। That's really cool. यसरी तपाईँले म्यानुअली होइन खोल्न पर्ने हुन्छ। र टायरहरू यस्तो छ है त। र यो साइडमा पनि तपाईँको छ। र यहाँबाट चाहिँ तपाईँको बाहिरको नेचुरल हावाभित्र जानलाई मद्दत गर्छ। ढाला चाहिँ निकै ठुलो छ है त। सलाइट यदि तपाईँहरू पनि आफ्नो व्यापार व्यवसायलाई बढाउनको लागि एउटा सामानहरू ढुवान गर्नको लागि एउटा राम्रो पिकअप ट्रक लिँदै हुनुहुन्छ नि महिन्द्रा अलि होइन तपाईँको यो लिन सक्नुहुन्छ। र यसको बारेमा थप डिटेलमा जानकारी लिन बुझ्नको लागि चाहिँ प्लिज हामीसँग आउनु होला भित्र होइन हाम्रो सोरुममा। अलराइट, सो स्टार्ट गरौँ। यसको फर्स्ट अफ अल चाबी देखाइदिउँ। चाबी चाहिँ बेसिक छ है तपाईँको, देख्नुभयो होला। यसमा तपाईँको त्यो लक अनलक त्यस्तो केही पनि बटनहरू चाहिँ आउँदैन है। र एकचोटि यसको प्राइस पनि भनिदिइहालौँ। राइट now यसको प्राइस रहेको छ तपाईँको 24,30,000 रहेको छ। र यो चाहिँ हाम्रो महिन्द्राको बलेरो पिकअप 1.3 टनवाला रहेको छ, FB भन्दो रहेछ। बाई the यो चाहिँ तपाईँको टु will drive है, फोर will drive होइन। यदि तपाईँ यो महिन्द्राको बलेरो तपाईँको फोर will ड्राइभमै लिन चाहनुहुन्छ नि हामीसँग भित्र फोर विलमा पनि छ होइन, त्यसको भिडियो पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। अलराइट, सो 24,30,000 यसको प्राइस हुनेवाला छ। र तपाईँले चाहिँ यो फाइनेन्सहरू एक्सचेन्ज गरेर पनि हाम्रो यो गाडी लिन सक्नुहुन्छ। र बाई the यसमा चाहिँ कम्पनीले निकै राम्रो तपाईँलाई 3 इयर अथवा 3 लाख किलोमिटरको वारेन्टी दिएको छ। प्लस कम्पनीको तर्फबाट हाम्रो यहाँ तपाईँलाई 7वटा यसको चाहिँ तपाईँलाई सर्भिस पनि फ्रीमा हुनेछ। That's really good. अब म यसको एकचोटि इन्जिन हेरिदिउँ है। र यो हाम्रो इन्जिन ओपन गर्नको लागि चाहिँ तपाईँले यहाँ भित्रबाट यो एकचोटि ओपन गर्नुपर्ने हुन्छ हुडको लागि। र तपाईँको बाई the भित्र हेर्नुहोस्, त्यस्तो बेसिक केही छैन है। अहिले म भित्र पनि तपाईँलाई देखाइदिन्छु। र इन्जिनको कुरा गर्दा फर्स्ट अफ अल महिन्द्राको गाडी चाहिँ बेस्ट हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ बाई the way hydraulic चाहिँ आउँदैन, तपाईँको हातले नै म्यानुअली ओपन गर्नुपर्ने हुन्छ। र यो स्टिकलाई यहाँ लगाएर तपाईँले अड्काउनुपर्छ। र महिन्द्राले चाहिँ तपाईँलाई यसमा चाहिँ निकै नै पावरफुल 2.5 लिटरको 4 cylinder turbo charge diesel engine दिएको छ, जुन चाहिँ तपाईँको 2523 सिसीको हुनेवाला छ है। र यसले प्रड्युस गर्ने पावरको कुरा गर्नुपर्दा 63 PS power यसले तपाईँलाई जेनेरेट गरेर दिन्छ। र टर्कको कुरा गर्नुहुन्छ भने 195 न्युटन मिटरको टर्क निकालेर दिन्छ एट 1400देखि 2200को RPM है। यसमा तपाईँको 5वटा फरवर्ड गियर, एउटा चाहिँ तपाईँको रिभर्स गियर गरी टोटल तपाईँको 6वटा गियर हुन्छ। र गाडीको टप स्पिड अराउन्ड लाइक तपाईँको त्यही 110 120को हुनेवाला छ होइन। र यसमा चाहिँ तपाईँको single plate dry clutch use भएको छ है त। र 4वटा सिलिन्डर भएको टर्बो चार्जबाट निकै नै पावरफुल इन्जिन आउँछ। र यसमा चाहिँ तपाईँको एकचोटि डिजेल इन्जिन हो होइन, डिजेलको क्यापासिटी पनि देखाइदिउँ। र यहाँबाट चाहिँ तपाईँले डिजेल रिफ्युल गर्न सक्नुहुन्छ होइन। र यो चाहिँ तपाईँको सबै म्यानुअली रहेको छ हाम्रो गाडीमा चाहिँ। र यहाँबाट चाहिँ तपाईँले डिजेल हाल्न सक्नुहुन्छ। र अलमोस्ट लाइक तपाईँले चाहिँ 57 लिटरको डिजेल यहाँ रिफिल गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा हाम्रो गाडीको चाहिँ अराउन्ड लाइक तपाईँको चाहिँ 14 लिटर पर किलोमिटरको माइलेज हुनेवाला छ। र भनेपछि तपाईँले एकचोटि फुल ट्याङ्की गर्नु भने अलमोस्ट लाइक तपाईँको चाहिँ 800 किलोमिटर तपाईँले चाहिँ यहाँबाट मजासँग कभर गर्न सक्नुहुन्छ। तपाईँको टेक्ने ठाउँ यस्तो रहेको छ, फुटरेस्ट है छ, ठिक छ। र अब यो गाडीको ओभरअल वेटको कुरा गरौँ।
सो हाम्रो गाडीको ओभरअल वेटको कुरा गर्नुहुन्छ भने यो गाडी चाहिँ तपाईँको 1700 केजीको हुनेवाला छ। अल मेटल बिल्ड क्वालिटीमा रहेको छ, निकै नै हेभी पावरफुल होइन। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 200 mm को ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र यसमा तपाईँको जेकेको टायर दिएको रहेछ र फ्रन्टमा तपाईँको चाहिँ स्टिल will आउँछ, एलो will आएको छैन, 7 इन्चको टायर हुनेवाला छ, निकै राम्रो तपाईँको देख्नुभयो होला। यो चाहिँ तपाईँको ट्युबलेस टायर पनि होइन है। र तपाईँको एलो विलको साइज चाहिँ 15 इन्चको हुनेवाला छ है। र ठिक छ। र यसरी हेर्नुहोस् तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm को रहेको छ होइन। र यहाँ नाम पनि हेर्नुहोस् बलेरो पिकअपहरू है। र ट्युबलेस टायर चाहिँ छैन, एलो will पनि दिएको रहन्छ है। र रियर सस्पेन्सन चाहिँ यसको यस्तो छ है, रियर होइन यसको सबै सस्पेन्सन यस्तै छ है, तपाईँको देख्नु होला लिफ रकवाला सस्पेन्सन। र बाहिर यसमा तपाईँको फ्रन्टमा चाहिँ डिस्क ब्रेक आउँछ भने फ्रन्टको दुइटै चक्कामा, र पछाडि चाहिँ तपाईँको ड्रम ब्रेक हुनेवाला छ है त। र तपाईँको यो सब म्यानुअली एडजस्ट गर्नुपर्छ है ऐनाहरू चाहिँ। ल ठिक छ। र एकचोटि हाम्रो गाडीको म तपाईँलाई यसको चौडाइ लम्बाइ चौडाइको बारेमा पनि भनिदिन्छु। र हाम्रो गाडीको चौडाइको हिसाब गर्नुहुन्छ भने यो गाडी चाहिँ तपाईँको चाहिँ लगभग लगभग 4.5 फुटको चौडाइ रहेको छ। र हाइटको कुरा गर्नुहुन्छ भने तपाईँको लगभग लगभग अलमोस्ट तपाईँको चाहिँ सरी हाइटको कुरा गर्नुहुन्छ लगभग 6.1 फुटको चाहिँ तपाईँको हाइट हुनेवाला छ। र लम्बाइ चाहिँ तपाईँको गाडीको टोटल चाहिँ तपाईँको लगभग लगभग तपाईँको 17.12 फुटको है, लगभग लगभग निकै लामो छ है, 17.12 फुटको चाहिँ लम्बाइ हुनेवाला छ है त। र यो चाहिँ तपाईँको सब फुटमा मैले भनेको छु। र गाडीको टर्निङ यो रेडियस चाहिँ तपाईँको 6.5 मिटरको हुनेवाला छ। र एकचोटि भित्र गएर पनि हेरिदिइहालौँ है भित्र कस्तो आउँछ हाम्रो। र मोटामोटी गाडीको बारेमा चाहिँ मैले भनिहालेँ, यहाँबाट तपाईँको नेचुरल हावाहरू जान्छ। र बाहिर तपाईँको ढाला कुरा गरौँ है त, मेन भनेकै ढाला है। र तपाईँले यहाँ देख्नुभयो होला 1 टन भनेपछि 1.3 टन भनेपछि यसमा चाहिँ तपाईँले 1300 1.3 टनको सामान चाहिँ क्यारी गर्न सक्नुहुन्छ। र यो चाहिँ ढालाको सबैभन्दा बेस्ट भनेको तपाईँको 3 ठाउँबाटै ओपन हुन्छ कि, यो पनि ओपन हुन्छ, त्यो पनि ओपन हुन्छ, यो पनि हुन्छ। र ढालाको तपाईँको लम्बाइ चौडाइ कुरा गर्नुहुन्छ भने हाम्रो यो ढालाको चाहिँ 8.3 फुटको चाहिँ लम्बाइ हुनेवाला छ। र यसको चौडाइ भनेको चाहिँ तपाईँको 2.1 फुटको हाइट हुनेवाला छ। र त्यसपछि यसको चौडाइ चाहिँ 5.57 भनेपछि लगभग 5.5 फुटको चाहिँ तपाईँको चौडाइ हुनेवाला छ। एकदम स्टेडी बिल्ड क्वालिटी रहेको छ। र सस्पेन्सनहरू भइहाल्यो यस्तो निकै नै पावरफुल है। यो तपाईँको ग्राब ह्यान्डल आउँछ। र यसमा तपाईँको एउटा स्पेयर टायर पनि दिन्छ है, मैले देखाएको देखाइनँ, तल आउँछ, राम्रो छ है। र लाइटहरू चाहिँ तपाईँको सबै हेलोजन छ है, देख्नुभयो होला, यो हाम्रो सेन्ट्रल अटोजोन लेखेको छ है त। रिसेल भ्यालु पनि राम्रो हुन्छ कि। बाई the way यसमा चाहिँ तपाईँको यो पछाडिको यो रियर यो स्क्रिन प्रोटेक्सन चाहिँ दिएको रहेछ है, नेचुरल हावा खान मनपर्छ नि यहाँबाट। यो चाहिँ सब तपाईँको म्यानुअली यसरी ओपन हुन्छ है। र यसरी तपाईँको यहाँबाट ओपन गर्नुहोस्, लक भए जस्तो छ है। र यसरी गरेपछि तपाईँको ओपन हुन्छ। र एकचोटि हामी जाउँ भित्र। र डोरहरू डुअल टोन फिनिसमा आएको छ, हल्का लेदर जस्तो टचअप आएको छ। र यो म्यानुअली तपाईँको यो सिसाहरू चाहिँ यसरी म्यानुअली तपाईँले ओपन गर्नुपर्छ, तपाईँको इलेक्ट्रोनिक रूपमा आउँदैन। यो डोरको लागि ग्र्याब ह्यान्डल छ, यो तपाईँको यहाँ चाबी लाग्छ होइन। र यहाँ के लेखेको छ, टर्बो चार्ज इन्जिन हो अरे होइन। त्यही भएर तपाईँको गाडी स्टार्ट गरेपछि चाहिँ केही मिनट चाहिँ त्यत्तिकै छोड्नु होला, रेभ नगरिकन भनेको छ है टर्बो चार्जवाला। यहाँबाट तपाईँले हेडलाइटहरू एडजस्ट गर्न सक्नुहुन्छ है। र तपाईँको एबिसी एक्सिलेटर ब्रेक क्लच, यहाँबाट तपाईँले बोनेट ओपन गर्न सक्नुहुन्छ। र सिट चाहिँ तपाईँको फेब्रिकवाला रहेको छ, ह्यान्ड ब्रेक चाहिँ यहीँ आउँदो रहेछ यसको है। र जे होस् यसमा चाहिँ तपाईँलाई एडजस्टेबल हेडरेस्ट रहेको रहेछ। र यसको फङ्सन के हो भन्दाखेरि साथीहरू यहाँ हेर्नुहोस्, यहाँ तपाईँको देख्नु होला नेचुरल हावा आउँछ क्या। र बाहिर यो गाडीमा चाहिँ तपाईँको एसीहरू केही पनि छैन है। एकचोटि भित्र जाउँ, यहाँ टक्क टेकेर है भित्र जाउँ, कस्तो हुनेवाला छ। अल राइट, सो यसरी तपाईँले ग्राब ह्यान्डल हुन्छ। यो सिट चाहिँ हाम्रो एडजस्टेबल रहेको चाहिँ तपाईँको यसरी तपाईँले होइन अगाडि पछाडि गर्न सक्नुहुन्छ। ठिक छ, सिट अलिकति हार्ड नै रहेछ। र अब म यसको कुरा गरौँ। फर्स्ट अफ अल तपाईँको यहाँ चाहिँ दुईजना चाहिँ मजाले बस्न सक्नुहुन्छ है, देख्नुभयो होला, ड्राइभर प्लस टु पिपुल आरामसँग बस्न सक्नुहुन्छ। ल क्याबिन लाइट पनि रहेछ हेलोजनमा। र मिररहरू छ तपाईँको देख्नुभयो होला, एडजस्टेबल ह्यान्डबाटै। ऐना छैन, यहाँ पनि ऐना छैन रहेछ है। सिट बेल्ट आउँछ सबैलाई, ग्राब ह्यान्डल भइहाल्यो। यहाँ तपाईँको सामान्य कुरा दिएको छ, ग्लोभ बक्स ठिक छ, म्यानुअल बुक ल है यत्रो ठुलो छ है, अलिकति पढ्नुहोस्। फर्स्ट एड किल टुलहरू दिएको छ। एसीहरू आउँदैन तपाईँको, एसी पनि छैन, रेडियोहरू केही छैन, इन्फोटेनमेन्ट केही छैन। बाहिर यहाँ तपाईँलाई 12 भोल्टको चाहिँ तपाईँको चार्जर पनि दिएर रहेछ, त्यो पनि टाइप सीवाला होइन है, अलिक पुरानो। र तपाईँको यहाँ गियर छ, 5 gear forward 1 reverse gear हुन्छ। र यहाँबाट तपाईँले चाहिँ यो आफ्नो यो वाइपरहरू अन गर्न सक्नुभयो होइन। र यहाँबाट चाहिँ तपाईँको लाइटहरू होइन अन अफ गर्न सक्नुभयो। That's really cool. हेडलाइटहरू अन भयो होला। र ह्यान्डल त्यस्तो खासै केही छैन। यो चाहिँ अलिकति एडजस्ट हुनुपर्ने है, भित्र इन्स्ट्रुमेन्ट क्लस्टर के छ तपाईँको यहाँ देख्नुभयो होला। यो तपाईँको माइलेजहरू देखाएको छ होइन, सरी माइलेज र फ्युलको इन्डिकेटर देखाएको छ एनालगमा। स्पिडोमिटर पनि एनालगमा छ। यो तपाईँको इन्जिन टेम्परेचर पनि एनालगमा छ। यहाँ तपाईँको ओडोमिटर दिएको रहेछ, कति गुड्यो टोटल, ट्रिप मिटर दिएको छ, ट्रिप बीहरू, त्यस्तो खासै अरू केही छैन है। र इन्जिन तपाईँले देख्नुभयो होला, अलिकति हार्ड प्लास्टिक युज भएको छ र ठिक छ, अरू केही छैन तपाईँको है। र यो ओपन गर्नको लागि चाहिँ तपाईँले म्यानुअली यसरी चाहिँ घुमाएर ओपन गर्नुपर्ने हुन्छ है त। That's it साथीहरू। एसी दिएको भए चाहिँ राम्रो हुन्थ्यो। 24,30,000 प्राइसमा एउटा एसी एउटा रेडियोहरू दिएको भए चाहिँ राम्रो हुन्थ्यो। र सबैभन्दा राम्रो भनेको चाहिँ सिटको कुसन चाहिँ एकदम मन पऱ्यो। र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची, हेडरेस्ट मस्तको हेडरेस्ट छ तपाईँको है। र कुसन पनि एकदम थाई सपोर्ट पनि राम्रो लाग्यो मलाई, यहाँ तपाईँले देख्नुभयो होला थाई सपोर्ट पनि राम्रो छ। र सिट फेब्रिकको भए तापनि एकदम कुसन छ, हेडरेस्ट दिएको छ दामी है। र यहाँ त यहाँबाट तपाईँले देख्नुभयो होला मजाले पछाडिको भ्यू देखिन्छ। र विन्डोज पनि एकदम ठुल्ठुलो छ र फ्रन्टको तपाईँको भिजिबिलिटी पनि एकदम राम्रो छ। बोनेटहरू पनि सबै मजाको देखेको छ है त। र अलराइट, सो साथीहरू यो थियो हाम्रो महिन्द्राको बलेरो। एकचोटि बाहिर जाउँ त। गाडीको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको एकचोटि चाबी अफ गरिदिउँ होइन, 3 लाख किलोमिटरको जुन वारेन्टी दिएको छ, that's really कुल है त। अलराइट साथीहरू, यो चाहिँ हाम्रो महिन्द्राको बलेरो पिकअप ट्रक होइन। सो तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि यसको पनि एउटा भिडियो ल्याइदिनु भनेर, सो भिडियो आइहाल्यो। र बाहिर तपाईँको हेर्नुहोस् अल हेलोजन लाइटहरू आउँछ है। र यो गाडी लिनको लागि चाहिँ तपाईँले आउनुपर्ने ठाउँ भनेको हाम्रो यो चितवनको भरतपुरमा रहेको सेन्ट्रल अटो जोन रहेको छ। र ठ्याक्कै यो CMT होटेलको ठ्याक्कै यहाँ अगाडि रहेको छ त। र अब म यसको प्राइसको कुरा गरिदिउँ। प्राइस मैले अघि नै भनिहालेँ 24,30,000 यसको प्राइस हुनेवाला छ। र तपाईँ यदि फाइनेन्समा लिन चाहनुहुन्छ भने व्यक्तिगत तर्फबाट चाहिँ तपाईँले 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ हाम्रो यो गाडीमा। र 40% भनेको चाहिँ तपाईँको 9,72,000 हुनेवाला छ। त्यसपछि बाँकीको 14,58,000मा चाहिँ तपाईँको 5 इयरको तपाईँको फाइनेन्स हुन्छ। एउटा फाइनेन्सको टाइम चाहिँ तपाईँको 5 वर्षको हुनेवाला छ है। तर संस्थागतबाट आउनु हो भने चाहिँ तपाईँको जम्मा 30% डाउन पेमेन्ट गरे हुन्छ र त्यसमा तपाईँको जस्ट 7,29,000 डाउन पेमेन्ट हुनेवाला छ। र बाँकीको तपाईँको 70% अथवा 17,01,000मा चाहिँ तपाईँको फाइनेन्स हुनेवाला छ है त। र फाइनेन्सको टाइम भनेको 5 वर्षको हुनेवाला छ र यसमा तपाईँको 3 लाख अथवा 3 वर्षको वारेन्टी हुनेवाला छ। 7वटा सर्भिस फ्रीमा दिन्छ, मैले अघि नै भनिहालेँ है। र तपाईँको रिसेल भ्यालु पनि राम्रो हुन्छ। यो गाडीको बेस्ट भनेको चाहिँ तपाईँको यसको डिक्की चाहिँ निकै ठुलो छ कि तपाईँले पछाडि झन्डै झन्डै 1300 केजीको सामान हालेर लान सक्नुहुन्छ। अफरोडिङहरूको गर्नको लागि पनि ठिकठाकै छ, टु will गाडी हो होइन। र माइलेज पनि यसको राम्रो छ कम्पेयर टु अरूभन्दा। तपाईँले अलमोस्ट चाहिँ 14 लिटरको होइन माइलेज यसले निकालेर दिन्छ। डिजेल इन्जिन हो र निकै नै powerful turbo charge 4 cylinder 2.5 लिटरको तपाईँलाई डिजेल इन्जिन दिएको छ होइन। र पावर र अरू त अघि नै मैले भनिहालेँ तपाईँलाई 195 न्युटन मिटरको पावर यसले निकालेर दिन्छ त। So alright guys, thank you so much for watching. आजको लागि यति। तपाईँलाई भिडियो मन परेमा इन्फर्मेटिभ लाग्यो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोको लागि होइन, आफ्टर वाचिङ this video होइन, रिगार्डिङ यो गाडीको बारेमा कुनै पनि फिडब्याक दिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुन्छ भन्दै आजको भिडियोहरू त्यति लिन चाहन्छु। प्लिज च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। बाई।